प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाजुराको खप्तड छेडे-दहमा भाइरल ज्वरोको प्रकोप, दुईजनाको मृत्यु, 160 भन्दा बढी बिरामी, स्वास्थ्यकर्मी बल्ल पुगे। संखुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको काम 70% पुरा, विद्युत गृह जाने सडकको मुआव्जा माग्दै पीडित आन्दोलनमा। वातावरणीय प्रभाव मूल्याङकन नै नगरी डडेलधुराका स्थानीय तह सडक बनाउने होडमा, एक दर्जन भन्दा बढी गाउँ पहिरोको उच्च जोखिममा र राजनीतिक अस्थिरताले कोशीमा सुरक्षा चुनौती बढेको मुख्यमन्त्री कार्कीको भनाई, संघीय मन्त्रीका अभिव्यक्तिले समस्या बढेको आरोप। नमस्कार, म अश्विनी सिटौला। थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक दाङको 20 बिघा भन्दा बढी क्षेत्रफलमा खेती लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सोमबार मन्त्री परिषद विस्तार गरेका छन्। उनले दुईजना मन्त्री र दुईजना राज्य मन्त्री थपेका हुन्। नयाँ मन्त्रीमण्डलमा बुद्धिकुमार राजभण्डारी खानेपानी, ऊर्जा तथा सिंचाई र लीला वल्लभ अधिकारी आन्तरिक मामिला तथा कानून मन्त्री बनेका छन्। त्यस्तै रामप्रसाद मेहता उद्योग, भूमि व्यवस्था तथा कृषि राज्यमन्त्री र निरन राई आर्थिक मामिला तथा योजना राज्यमन्त्री बनेका छन्। विस्तारसँगै कोशीको मन्त्री परिषद 9 सदस्यीय भएको छ। नवनियुक्त मन्त्रीहरूले सोमबार नै शपथ लिएका हुन्। डेंगीको संक्रमण कम हुँदै गएको धादिङमा पछिल्लो समय स्क्रब टाइफस रोगको संक्रमण बढेको छ। धादिङमा स्क्रब टाइफसको संक्रमणबाट एकजनाको मृत्यु भएको छ भने 180 जना भन्दा बढी बिरामी भएको जिल्ला स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। धादिङमा पछिल्लो एक सातामा संक्रमितको संख्या बढेको हो। डेंगी संक्रमणबाट पाल्पामा सोमबार थप एकजनाको मृत्यु भएको छ। मृत्यु हुने पाल्पाको माथागढी गाउँपालिका 1 सिधीपानी बुढीकोटका 35 वर्षीय गोविन्द सारू रहेको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। डेंगीबाट 268 जना संक्रमित पुष्टि भइसकेको पाल्पामा यसअघि एकजनाको मृत्यु भएको थियो। जिल्ला समन्वय समितिले बोलाएको समीक्षा बैठकमा इलामका 10वटै स्थानीय तहका जनप्रतिनिधि अनुपस्थित भएका छन्। सबै पालिकाका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतलाई आमन्त्रण गरिएको भए पनि जिल्ला समन्वय समितिलाई सबैले उपेक्षा गरेका हुन्। माई नगरपालिका र सन्दकपुर गाउँपालिकाबाट भने प्रमुख प्रशासकीय अधिकृत उपस्थित भए। विकासका लागि एक आपसमा सिकाई आदान प्रदान गर्ने कार्यक्रममा पालिकाका प्रमुख तथा उपप्रमुख गैरजिम्मेवार देखिएको भन्दै आलोचना भएको थियो। केही दिन यता दुई फरक समुदाय बीचको बढ्दो तनावलाई मध्यनजर गर्दै वीरगञ्ज महानगरपालिकाले सोमबार सद्भाव र्याली निकालेको छ। वीरगञ्जको आदर्श नगरबाट सुरु भएको र्याली नगर परिक्रमा गरी जिल्ला प्रशासन कार्यालयमा गई सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्साललाई ज्ञापन पत्र बुझाएर टुङ्गिएको छ। यसअघि आइतबार जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वपक्षीय बैठकमा कुनै पनि समुदाय र संस्थाले अबदेखि शान्ति सुव्यवस्थामा खलल पुर्याउने खालका र्याली, जुलुस, प्रदर्शन र बन्द हडताल जस्ता गतिविधि नगर्ने सहमति भएको थियो। बर्दियाको ठाकुरबाबा नगरपालिकाले विश्व पर्यटन दिवसको अवसरमा असोज 10 गते महोत्सव आयोजना गर्दैछ। सोमबार सदरमुकाम गुलरियामा आयोजित पत्रकार सम्मेलनमा बर्दियाको पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि जनाइएको हो। महोत्सवले बर्दिया राष्ट्रिय निकुञ्जलाई मूल गन्तव्य बनाएर त्यस आसपासका अन्य पर्यटकीय क्षेत्रलाई चिनाउन मद्दत गर्ने विश्वास नगरपालिकाको छ। हामीसँग बाँकी नै छन्। दाङको 20 बिघा भन्दा बढी क्षेत्रमा फुल खेती, दैनिक 3 क्विन्टल उत्पादन, 1 क्विन्टल फुल दाङमै खपत हुने र संखुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको काम 70% पुरा, विद्युत गृह जाने सडकको मुआव्जा माग्दै पीडित आन्दोलनमा।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बाजुरामा भाइरल ज्वरोको प्रकोपबाट दुईजनाको मृत्यु भएको छ। सदरमुकाम मार्तडीबाट 6 घण्टाको सडक दूरीमा रहेको खप्तड छेडे-दह गाउँपालिका 2 मोटे साघुकीका 49 वर्षीय सिरादैवी बुढा र 62 वर्षीय कुलबहादुर शाहीको भाइरल ज्वरोबाट मृत्यु भएको हो। बुढाको 4 दिन पहिले र शाहीको आइतबार मृत्यु भएको स्थानीय दीर्घ बहादुर शाहीले जानकारी दिएका छन्। 160 भन्दा बढी घरधुरी रहेको मोटे साघुमा भाइरल ज्वरोबाट ज्येष्ठ नागरिक, बालबालिका र दीर्घरोगी बढी प्रभावित भएका हुन्। घरमा सबै बिरामी परेका कारण 1 घण्टाको पैदल दूरीमा रहेको स्वास्थ्य चौकीसम्म बोकेर लैजाने कोही नभएको स्थानीयले बताएका छन्। बिरामीमा उच्च ज्वरो आउने, खोकी लाग्ने, सास फुल्ने जस्ता लक्षण देखिएको छ। ज्वरो फैलिएको खराब खबर पाएपछि औषधिसहित स्वास्थ्यकर्मीको टोली पठाउन लागेको स्वास्थ्य कार्यालय बाजुराका प्रमुख महेश चन्दले बताए। त्यस्तै गाउँपालिका अध्यक्ष दिलबहादुर रावतले प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मी टोली पठाइसकेको बताएका छन्। यसैबीच बाजुरा अस्पतालका सूचना अधिकारी नृप राजगिरीले गाउँ गाउँमा भाइरल ज्वरोका बिरामी बढे पनि अस्पतालमा उपचारका लागि आइपुग्नेहरू भने कम रहेको बताएका छन्।
अहिले पेरिफेरीमा धेरै रूपमा चाहिँ भाइरल ज्वरो फैलिरहेछ भन्ने कुरो खबर छ। त्यो तुलनामा त अब हामीसँग जिल्ला अस्पतालमा खासै धेरै बढी त रहेको छैन, तर बढ्न चाहिँ सामान्य रूपले अब अलिकति बिरामीको चापहरू बढी नै छ।
बाजुरामा स्क्रब टाइफस र डेंगीका बिरामी पनि बढेको अस्पतालले जनाएको छ। संखुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको काम झण्डै 70% सम्पन्न भएको निर्माणकर्ता भारतीय कम्पनी सतलजले जनाएको छ। तर विद्युत गृह जोड्ने करिब 24 किलोमिटर सडकका पीडितले मुआवजा नपाएको भन्दै 3 सातादेखि आन्दोलन गरिरहेका छन्।
मुआब्जा विवादका कारण पछिल्लो 2 वर्षमा आयोजना निर्माणमा पीडितले अवरोध गरेको यो पाँचौं पटक हो। यसबीचमा मुआब्जा माग्दै झण्डै 45 दिन स्थानीयले काम अवरोध गरिसकेका छन्। छ्याङकुटीबाट विद्युत गृह जाने 24 किलोमिटर प्रवेश मार्गको 524 रोपनी जग्गाको मुआब्जाको दर जिल्ला प्रशासन कार्यालय संखुवासभाले तोके पनि पीडितले पाएका छैनन्। पीडित जग्गा धनीहरूले मुआब्जा नपाएसम्म आन्दोलन जारी राख्ने र काम ठप्प पारिरहेका छन्।
दुईटा माग छन् मुख्यत। हामी 8 वर्ष अगाडिदेखि आन्दोलित रहेको 554 रोपनी जग्गाको तुरुन्तै जिल्ला प्रशासनको मुआब्जा वितरण खातामा जम्मा हुनु पर्यो। त्यसपछि जुन हाम्रो छुट जग्गा दर्ता र 11 चेन्जको पनि प्रक्रिया तुरुन्त सुरु हुनु पर्यो। अनि हाम्रो आन्दोलन रोकिनेवाला छ, नत्र हाम्रो आन्दोलन रोकिनेवाला छैन।
बन्दमा पटक पटक आइरहेको छौँ। हामीलाई अब यो खातामा पैसा नलाइदिएसम्म हामी यो बन्द छोड्दैनौँ। पावर हाउसमा पनि हामी काम गर्नु लगाउँदैनौँ। यहाँ पनि हाम्रो छ्याङकुटीमा सडक बन्दको बन्दै हो।
2078 असार 8 मा लगानी बोर्डले करिब 524 रोपनी जग्गाको मुआब्जा उपलब्ध गराउने निर्णय गरेको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय संखुवासभामा गठित छुट मुआब्जा निर्धारण समितिले गत वैशाख 26 गते छ्याङकुटी दिरिङ सडक खण्डको प्रति रोपनी 11,75,000 दिने निर्णय गरेको थियो। सोही जग्गाको मुआब्जा विवादका कारण पटक पटक काम रोकिँदा दैनिक 8 करोड नोक्सान हुने कम्पनीले दावी गर्दै आएको छ।
कन्ट्र्याक्टरबाट उसका म्यान, मसिन, मटेरियल, अब लेबरहरू डिमोबिलाइज हुँदैछ, रिमोबिलाइज गर्न खर्च लाग्छ, यी सबै कुरो उल्लेख गरेको छैन। मलाई सोलो डोलो कन्ट्र्याक्टरबाट दिनको 5 करोड भारु यानि 8 करोड, आज 16 दिन भयो, त्यसको हिसाब पनि गर्नुपर्छ भन्ने लाग्छ।
छुट मुआब्जाबारे 2 वर्षसम्म अध्ययन गरेर 11 फागुन 2077 मा लगानी बोर्डमा प्रतिवेदन पेश गरिएको थियो। आयोजनाको प्रवेश मार्गमा झण्डै 400 धुरीको घर जग्गा परेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
वातावरणीय प्रभाव मूल्याङ्कन नगरी सडक खन्न पाइँदैन, तर डडेलधुराका स्थानीय तहहरूले जथाभावी रूपमा सडक खन्नमा विकास बजेट खर्च गरिरहेका छन्। बजेट सक्नकै लागि डाँडाकाँडामा डोजर र एक्सकाभेटर चलाउँदा डडेलधुराका एक दर्जनभन्दा बढी गाउँ पहिरोको उच्च जोखिममा छन्।
डडेलधुराको गन्यापधुरा गाउँपालिकाको मन्ना गाउँका बासिन्दा झरी नपरेको समयमा पनि पहिरो खस्ने चिन्तामा हुन्छन्। गाउँपालिकाले भूबनौट कमजोर भएको ठाउँमा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी दुईतर्फी सडक खनेकाले स्थानीयमा पहिरोको त्रास बढेको हो। यहाँ गाउँपालिका केन्द्र पुग्ने मात्रै 5वटा भन्दा बढी सडक खनिएको छ, जबकि दुईटा भन्दा बढी सडकको आवश्यकता स्थानीयले नै देखेका छैनन्।
रोड बनिएल त हामीलाई बेफाइदा छ क्या। हाम्रो पुरा जमिन गया छ, त्यो जमिनले खाने मान्छे हो हम, हो कि नै? त्यो जमिन गयो भने पछि हम के खाने?
दुई रोड दुई गाडी जाने बनाउँछु हुन्न, दुई गाडी बनाउने गएपछि हामीले खाने के हो र नि कहाँ?
यस्तै आलताल गाउँपालिकाले पनि चुरे र महाभारत क्षेत्रका गाउँमा जोखिम पर्ने गरी धमाधम सडक खनिरहेको छ। जिल्लाका एक दर्जनभन्दा बढी गाउँ अहिले जथाभावी खनिएका सडकका कारण पहिरोको उच्च जोखिममा छन्। अधिकांश स्थानीय तहका जनप्रतिनिधि र उनीहरूका आफन्त नै डोजर र स्काउटर भएका कारण पनि मनोमानी सडक खनिरहेको स्थानीयको आरोप छ। कार्यकर्ता खुसी पार्न जहाँ पायो त्यहीँ सडक खन्ने काम भइरहेको स्थानीय जनप्रतिनिधिलाई आरोप लाग्ने गरेको छ।
स्थानीय तहले चाहिँ यस्ता क्षेत्रमा चाहिँ बढी ध्यान दिएको र बढी खर्च गरेको र चाहिँ यो सरासर गलत हो।
वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै सडक खन्नुपर्ने सङ्घीय मामिला मन्त्रालयको निर्देशन छ, तर स्थानीय तहले मन्त्रालयको निर्देशन अटेर गर्ने गरेका छन्। जनप्रतिनिधिले आफ्नो स्वार्थलाई केन्द्रमा राखेर ठेकदारसँगको मिलोमतोमा डाँडापाखामा जथाभावी डोजर र स्काभेटर चलाएको आरोप लागिरहँदा उनीहरू के भन्छन् त?
आलिताल गाउँपालिकाभित्रका हाम्रा जति पनि सडक सञ्जालहरू छन् सबै लगभग 75% जति हाम्रो आइई वातावरणीय परीक्षण गरेर नै काम हुने गरेको छ र केही सडकहरू सुरु सुरुमा जस्तै 2074 सालको निर्वाचनपछि अब आइई नभएर भएका छन्, त्यो थोरै मात्रामा छन् र अब तिनीहरूलाई नयाँ बनाउँदाखेरि हामी आइई वातावरण परीक्षण गरेर नै काम अगाडि बढाउँछौँ।
जिल्लाभरि खनिएका सडकको स्थितिमा भने स्थानीय सरकारको खासै ध्यान जान सकेको छैन। सडक विकासको पहिलो पूर्वाधार हो भन्नेमा दुईमत नभए पनि स्थानीय आवश्यकता र भूबनोटको विचार नगरी जथाभावी हेभी इक्विपमेन्ट चलाएर डाँडापाखा खन्दा त्यसले भविष्यमा पार्न सक्ने असरबारे सोच्नमा भने ढिलाइ भइसकेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजनीतिक अस्थिरताका कारण सुरक्षा चुनौती बढेको बताएका छन्। विराटनगरमा भएको सुरक्षा छलफलमा मुख्यमन्त्री कार्कीले प्रदेशको नाम सबै पार्टीको सहमतिमा राखिएको तर नामकरण नेताहरूले गैरजिम्मेवार अभिव्यक्ति दिएका कारण कोशीमा सुरक्षा चुनौती बढेको बताए। मुख्यमन्त्री कार्कीले केन्द्रका मन्त्रीहरूले प्रदेश नामकरणको विरोधमा बोलेर आगोमा घिउ थपेको आरोप पनि लगाए।
एउटा प्रदेशले गरेको कुरालाई केन्द्रबाट, एउटा प्रदेश एउटा स्थानीय तहमा गरेको कुरा अर्को स्थानीय तहबाट विरोध गर्ने, आलोचना गर्ने त्यो गलत हो भन्ने भनियो भने त्यसले सुरक्षा थ्रेट हुन्छ कि हुँदैन? मेरो मेजर प्रश्न यही हो।
नेपाली कंग्रेस संसदीय दलका नेता उद्धव थापाले खुला सीमाना र पछिल्लो समय पहिचान र धर्मको नाममा आएको समस्याले सुरक्षा चुनौती थपिएको बताए।
र पहिचानको मुद्दा सँगसँगै अहिले हाम्रो प्रदेशमा धर्मको नामबाट, गौहत्याको नामबाट पनि थप समस्या सिर्जना हुन खोजिरहेको छ।
छलफलमा नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर, गृह सचिव, सशस्त्र प्रहरी प्रमुख, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख लगायत सहभागी थिए। बजार माग राम्रो भएपछि दाङमा फूल खेती गर्ने किसानको संख्या र खेती हुने क्षेत्रफल बढ्दै गएको छ। फूल खेतीमा लागेका किसान स्वरोजगार त भएका छन् नै, अरूलाई रोजगारी समेत दिन सक्ने भएका छन्। खेती विस्तार हुँदा दाङ फूलमा आत्मनिर्भर बन्दै बाहिरी जिल्लाबाट हुने मागलाई समेत धान्न सक्ने भएको छ।
6,75,000 जनसङ्ख्या भएको दाङ लुम्बिनी प्रदेशको राजधानी पनि हो। विभिन्न मेला महोत्सव आयोजना भइरहने दाङमा प्रदेश राजधानी सरेपछि झनै बढी कार्यक्रम हुन थाले। यस्ता कार्यक्रममा मञ्चको सजावटदेखि अतिथि सत्कारसम्म आवश्यक पर्ने फूल पहिले भारतबाट ल्याउनु पर्ने अवस्था थियो। 2065 सालमा केही कट्ठाबाट सुरु भएको दाङको व्यावसायिक फूल खेती अहिले घोराही, तुलसीपुर, रामपुर क्षेत्रमा विस्तार हुँदै 20 बिघा नागेको छ। खेती गर्ने किसानको बढ्दो संख्या र उत्पादनले अब दाङ फूलमा आत्मनिर्भर बनेको छ।
दाङमा चाहिँ लगभग यो 64-65 सालदेखि पुष्प खेती व्यवसाय किसानहरूले गर्दै आउनुभएको। पहिला चाहिँ तिहारको चाडपर्वलाई मात्रै केन्द्रित भएको हुनाले त्यति व्यवसाय फस्टाउन सकेको थिएन। अहिले आएर चाहिँ यो समारोहमा, सम्मान कार्यक्रमहरूमा चाहिँ फुलको मालाहरू र फुलका गुच्छाहरूको पनि व्यवसाय के अरे दिने चलन भएको हुनाले यसको चाहिँ दिन प्रतिदिन माग बढेको हुनाले अहिले 20-22 बिघामा किसानहरूले व्यावसायिक रूपमा खेती चाहिँ गरिराख्नु भएको छ।
अफ सिजनमा पनि माग अनुसार फूल तथा माला उपलब्ध गराउन सक्ने गरी तुलसीपुर उपमहानगरपालिका 17मा 35 बिघा जग्गा भाडामा लिएर 16 बिघामा सयपत्री र मखमली फूलको खेती गरिएको छ। पहिले तिहार लक्षित फूल खेती हुँदै आएकोमा अहिले तिहार नआउँदै सयपत्री र मखमली फूलले बारी ढकमक्क छन्।
अहिले 16 बिघामा खेती गरिरहेछौँ।
त्यसमध्ये 6 बिघा जतिमा अहिले अफ सिजन फुलिरहेछ। तिहारको लागि 10 बिघा जग्गामा हाम्रो लगाइएको छ र हामी 365 दिन नै फुलहरू बिक्री गर्ने हिसाबले, फुल आवश्यकता भएकोलाई पुर्याउने हिसाबले हामी लागिरहेछौँ।
नेपाल संस्कृत विश्वविद्यालयको जग्गामा वार्षिक 16 लाख रुपैयाँ भाडा तिर्ने गरी थालिएको फूल खेतीमा अहिले बेमौसमका लागि 6 बिघामा 3 लट फूल रोपिएको छ। पहिलो लट फूल फुलिसकेको छ, दोस्रो फक्रिँदै छ भने तेस्रो लटमा कोपिला लागिसकेको छ। बाँकी 10 बिघामा तिहारलाई भनेर सयपत्री रोपिएको छ। 2071 सालमा घोराहीमा एक कट्ठाबाट खेती सुरु गरेका लोकेन्द्र रोका मगरले अहिले 2 बिघामा फूल लगाएका छन्। उनी दैनिक 3 देखि 5 हजार रुपैयाँको फूलको व्यापार गर्छन्।
मैले यो 9 वर्ष पहिलेदेखि फुल खेती गर्न सुरु गरेँ हुँ। सुरुको वर्षमा मैले थोरै लगाएर विचार गरेँ हुँ कसो हुन्छ त भनेर। त्यतिखेर मैले वर्षमा वार्षिक भन्नाले अब तिहारमा बेच्दाखेरि जम्मा 3000 3500 रुपियाँको बेच्थेँ। अब अहिले चाहिँ व्यवसाय बढ्दै गयो, फुलको माग पनि बढ्दै गयो। अब अहिले चाहिँ मेरो व्यवसाय नै अब यही भइसकेको छ। अब बजारको पनि राम्रो माग छ अहिले चाहिँ।
जिल्लामा हुने विवाह, व्रतबन्ध लगायतका उत्सवदेखि राजनीतिक दलका सभा समारोह तथा अन्य प्रयोजनका लागि दैनिक 1 क्विन्टल फूल खपत हुने गरेको छ। यहाँ दैनिक फूलको उत्पादन 2 देखि 3 क्विन्टल छ। दाङमा उत्पादित फूल पूर्वमा बुटवल, नारायणगढ, पोखरा, बागलुङसम्मका बजारमा पुग्ने गरेको छ भने पश्चिममा नेपालगञ्ज, धनगढीसम्मका बजारमा बिक्री हुने गरेको छ। फूल खेतीबाट दाङका किसानले वार्षिक झण्डै 2 देखि 3 करोडसम्म आम्दानी गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.